नेपाली टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई नमस्कार।
यहाँको क्षेत्र नम्बरभित्र 28वटा वडाहरू छन्, त्यो सबै ठाउँहरू पुग्नुभयो कि केही ठाउँहरू बाँकी छन्?
म 28 वडाहरूमा पुगेँ। भरतपुरका 19वटा वडा, माडीको 9वटा वडा गर्दाखेरि 28 वडामा पुगेँ। एकपटक मात्रै होइन, दुई दुई पटक गरेर दोहोऱ्याएर पनि पुगेँ। घर दैलो अभियान पहिलो चरणको हाम्रो सकियो, अब दोस्रो चरणको कार्यक्रमहरू हिजोबाट सुरुवात भएको छ।
सबै वडाहरूमा पुग्दाखेरि जनताहरूको प्रतिक्रिया, उहाँहरूको चाहिँ तपाईँहरूप्रति धारणा के पाउनुभयो, के बुझ्नुभयो?
सबैतिर जाँदाखेरि जनताको एकदम अगाध विश्वास र एकदम उत्साह पाएको छु, किनकि भरतपुरमा विगतमा दुई कार्यकाल मेयर भएर गरेको कामबाट जनताहरू खुसी हुनुहुन्छ र अब तपाईँले काम गर्नुभएको छ, हाम्रो लागि तपाईँले गुण लगाउनु भएको छ, हामीले गुण तिर्ने हो भन्ने छ भने माडीका लागि चाहिँ के छ भने माडीका मतदाताहरूको भरतपुरमा विकास गर्नुभयो, अब माडीको पनि गर्नुहुन्छ, हामीलाई विश्वास छ भन्ने आशावादी उहाँ खालको माडीवासीहरूको छ भने यो खालको हेर्दाखेरि एकदमै उत्साहजनक छ माहौल।
झन्डै 9 वर्ष यहाँले चाहिँ मेयरका रूपमा आफ्नो कार्यकाल बिताउनु भयो, यो कार्यकाललाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो कार्यकाल एकदम सुखद छ। म धेरै नै अब यसमा आत्मसन्तुष्ट छु, म खुसी छु मेरो कार्यकालबाट र कार्यकालबाट फर्किँदै गर्दाखेरि पनि चाहिँ अहिले अब प्रतिनिधि सभाका लागि चुनावी मैदानमा छु। विगतको कार्यकाल मेरो एकदम सुखद रह्यो, म एकदम त्यसबाट सन्तुष्ट छु।
प्रमुख कामहरू यहाँले गर्नुभएका मेयरका रूपमा के के सम्झिनुहुन्छ, गौरवका केही योजनाहरू?
धेरैजना भन्यो भने यहाँ धेरै समय लाग्छ, धेरै नै छ होइन ठुल्ठुला योजनाहरू। खास गरेर नारायणी तटबन्धनको बृहत योजना अगाडि सारेँ, भरतपुरमा एउटा आधुनिक सुविधा सम्पन्न सिटी हलको योजना अगाडि सारेँ, भरतपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि सारेँ, भरतपुर महानगरपालिकाको आफ्नै प्रशासकीय भवन आधुनिक सुविधा सम्पन्न गरेर सञ्चालनमा ल्याएँ मेरो कार्यकालमा। अनि अब भरतपुरका किसानहरूलाई, यहाँका किसानहरूका मागहरूलाई सकेसम्म सम्बोधन गरेँ, सिँचाइको व्यवस्था गरेँ होइन। अब नारायणी लिफ्ट सिँचाइलाई अत्याधुनिक गर्न सफल भएँ। अब भूमिगत जल सिँचाइ मार्फतबाट खेतमा सिँचाइको प्रबन्ध गरेँ, त्यो ठुलो एउटा परियोजनाको रूपमा मैले लिएको छु। यहाँका किसान, पशुपालक किसानहरूलाई प्रति लिटर 4 रुपियाँ अनुदानको कार्यक्रमहरू अगाडि सारेँ। किसानहरूलाई यन्त्र उपकरणका योजनाहरू अनुदानको रूपमा स्थानीय सरकारको तर्फबाट मैले त्यो खालको नीति र योजना कार्यक्रमहरू अगाडि बढाएँ। त्यो हुँदाखेरि अब धेरै छन्, अब यसरी भन्दाखेरि अब तपाईँलाई भन्न लाग्यो भने मलाई समयको एकदमै पाबन्दी छ, व्यस्तता छ।
लिस्ट लामो हुन्छ, हतार हुन्छ।
मैले यो धेरै कुराहरू भन्नलाई अहिले ठ्याक्कै समय भएन, मैले अहिले यति नै भने।
मेयरका रूपमा यहाँ 9 वर्ष जति रहनुभयो, यहाँ अधुरा कामहरू के के रहे जुन चाहिँ पुरा गर्न चाहनुहुन्थ्यो?
अधुरा कामहरू पनि छन्, प्रशस्तै छन्। अब जस्तो विगतमा होइन, अब चाहिँ भरतपुर एयरपोर्ट विस्तारको योजना मेरो थियो, त्यसको लागि धेरै प्रक्रियागत कामहरू टुङ्गिसकेको छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। भरतपुरमै एउटा केन्द्रीय शिक्षक अस्पतालको योजना छ, त्यो नीतिगत निर्णय मन्त्री परिषदले गरिसकेको छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। अनि त्यसपछि गएर अब नारायणीको तटबन्धन सम्पन्न भयो, अब त्यसपछि राप्तीको तटबन्धन गर्नुपर्नेछ। त्यसै गरी रिउ नदी तटबन्धनका योजनाहरू छन्, माडी जाने बाटोको स्तर उन्नति कुराहरू छ। जङ्गलै जङ्गलले घेरेको कारणले भरतपुरको चाहिँ यो जङ्गली जनावरहरूको जोखिमलाई नियन्त्रण गर्नका लागि घेराबारको कामहरू लगभग भरतपुरको सकिँदैछ भने माडीको लागि अझ धेरै गर्नुपर्नेछ।
Extreme Energy Drink.
यस्ता धेरै कामहरू हामीले सोचेका कामहरू अगाडि बढाउनु पर्नेछ। अब भरतपुरमा मैले बोलेका हिजो मेयरको हिसाबले उम्मेदवारको रूपमा घोषणा गरेका कार्यक्रमहरूमध्ये धेरै सफल भएका छन्। नारायणीमा सिग्नेचर ब्रिजको योजना अगाडि सारेको थिएँ दोस्रो कार्यकालको मेयरको उम्मेदवारमा हुँदाखेरि, अहिले त्यो निर्माणको काम तीव्र अगाडि बढेको छ। अब हामीले गर्नुपर्ने भनेको एउटा भरतपुरको व्यवस्थापन, फोहोर व्यवस्थापनको पाटोलाई त्यो प्रक्रियामा काम अगाडि बढेको छ, त्यसलाई अब चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारलाई जोडेर साझेदारीबाट त्यो योजनालाई पनि अगाडि बढाउनु पर्नेछ। यस्तै यस्तै कामहरू अब गर्नुपर्नेछ। मतदाताले पनि भन्नुहुन्छ तपाईँ यति धेरै दुःख गर्नुपर्ने मान्छे होइन भनेर पनि भन्नुहुन्छ, मतदाताले पनि भन्नुहुन्छ त्यो कुराहरू गर्नुपर्ने पनि होइन। अब कामको हिसाबले भन्ने हो भनेदेखि चाहिँ काम मात्रै होइन, इमान्दारिता, एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका, जनताप्रतिको जवाबदेहिता होइन, लगनशीलता, पारदर्शिता, यी सबै कुराहरू जो छ त्यो हिसाबले, किनकि भरतपुर महानगरपालिकामा भ्रष्टाचार भयो भन्न सुन्नु परेको छैन, व्यथिति भयो भन्ने पनि छैन, विकासका हिसाबले अब्बल छ, सबै छ। यसरी मतदातालाई बिहानदेखि बेलुकासम्म यस्तो दौडधुप गर्न पर्ने त होइन, तर पनि आफ्नो तर्फबाट इफोर्टमा किन कमी गर्ने, आफ्नो तर्फबाट पनि गरौँ न। यत्रो काम गर्दाखेरि त अब आफ्नो 100% इफोर्ट लगाइयो भने अब निर्वाचन हो, लडाइँ हो, एउटा चाहिँ हारजित के हुन्छ, तर पनि यसमा पनि इफोर्टमा कमी नगरौँ भन्ने हिसाबले लागेको हो। तर मतदाताहरूको पनि यही खालको छ, तपाईँ आउनु पर्दैन, हामी त गरिहाल्छौँ कामलाई त, हामी तपाईँले हामीलाई यत्रो वर्ष गुण लाउनु भयो, अब हामीले त गुण तिर्ने पालो हो नि भन्ने खालको आम बुझाइ छ। त्यो कारणले राम्रो छ।
त्यस्तो मैले अप्ठ्यारो परेको महसुस गरेको छैन। हो, मान्छेहरूलाई अब विरोधको लागि विरोध गर्नलाई रेणु दाहालको विरोध गर्ने विषय केही नभएपछि एउटा त केही त गर्न पर्दाखेरि बाध्यतावश प्रचण्ड पुत्री भनेर मलाई चाहिँ अलिकति त्यो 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 ढङ्गले टिका टिप्पणीहरू गर्ने विषय बनेको छ। तर त्यो भएर मलाई चाहिँ अब त्यो कति पनि ऊ छैन, त्यसमा चाहिँ मलाई बरु गर्व छ, किनकि मलाई अझ बढी उहाँको चाहिँ छोरी हुँदाखेरि मलाई भन्दा पनि सिङ्गो भरतपुरलाई चाहिँ न्याय भएको छ, म न्याय भएको छ। किनकि मैले एउटा अभिभावक, मेरो नाताले बुवा, मेरो पार्टीको नेता होइन, एउटा श्रद्धेय नेतृत्व अध्यक्ष हुनुको नाताले दुई खालकै अभिभावक हुँदाखेरि मैले त गुहार माग्ने त आफ्नो नेतृत्वलाई हो नि त। आफ्नो नेतृत्वलाई गुहार आफूले गर्दा अप्ठ्यारो पर्दा समस्या पर्दाखेरि अब आफ्नो नेतृत्वलाई त हो नि, जसले नै गर्ने, जुनसुकै पार्टीले पनि गर्दाखेरि त्यो हिसाबले हुँदाखेरि बढी मैले त्योबाट लाभ लिएको छु, फाइदा लिएको छु, मलाई सपोर्ट मिलेको छ। अब त्यो चाहिँ भएर मलाई घाटा यो त्यो भन्ने चाहिँ होइन। अब विरोधीहरूले भन्ने कुरा
नेपो बेबी भनेर पनि कतिले अब
नेपो बेबी भनेर के गरेको छ त नि? नेपो बेबीले यो जेनजी उमेरदेखि देशको लागि जनताको लागि सबै चिजहरू त्यागेर अब सबै आफ्ना चाहिँ खुसीहरू, इच्छाहरू, चाहनाहरूलाई त्यागेर हिँडेको छ। अहिले पनि त्यसरी नै छ। 30औं वर्ष भयो नेपो बेबी भनेर चाहिँ यो गर्नुपर्ने। नेपो बेबी भएर 10 वर्षौँदेखि होइन शासन गरेकाहरू, उनका शाखा सन्तानहरूको विषयमा चाहिँ कुराहरू नउठ्ने। हामी जो रात दिन जनताको एउटा सेवक भएर होइन आफ्ना सबै इच्छा चाहना मारेर राष्ट्र र जनताको लागि योगदान गरेको मान्छेलाई नेपो बेबी भन्नु त्यो बेकार कुरा हो क्या, त्यो बेकार कुरा हो। त्यसमा कुनै दम छैन, दम छैन। खास गरेर अब हाम्रो बारेमा चाहिँ।
यहाँका चुनावी एजेन्डाहरू के के छन्?
अब चुनावी एजेन्डाहरू त त्यही छन्, अब अघि नै पनि मैले भनिसकेँ होइन। अब यहाँका हामीले अगाडि सारेका योजनाहरू, अधुरा कामहरू त्यसलाई सम्पन्न गर्नुपर्नेछ। अब गौतम बुद्ध क्रिकेट रङ्गशालाको योजनालाई सम्पन्न गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय स्तरकै जो हाम्रो डिपिआरमा छ त्यो अन्तर्गतको गर्नुपर्नेछ। अहिले पहिलो चरणको काम अगाडि बढिराखेकै छ, फेरि दोस्रो चरणको काम पनि सुरुवात गर्नुपर्नेछ। भरतपुर एयरपोर्ट विस्तारलाई अगाडि बढाउनु पर्नेछ। यो सिङ्गो यहाँको फोहोर व्यवस्थापनलाई अगाडि बढाउनु पर्नेछ। अब माडीको बाटोलाई स्तर उन्नति गर्नुपर्नेछ र नदीको तटबन्धनका कामहरू अगाडि बढाउनु पर्नेछ। जङ्गली जनावरहरूको जोखिमलाई न्यूनीकरण गर्न घेराबारको कामहरू अगाडि बढाउनु पर्नेछ। ठुलो कृषि इन्डस्ट्रियल पार्क भनेर G2G सम्झौता भएको छ भारत सरकार र नेपाल सरकारको बिचमा बुवा प्रधानमन्त्री हुँदाखेरि, त्यो योजना प्रक्रियामा छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। त्यसले यहाँको किसानहरू सिङ्गो चितवन जिल्ला मात्र होइन कि देशको लागि पनि कृषिको एउटा ठुलो एउटा चाहिँ परियोजनाको रूपमा त्यो छ। त्यसले ठुलो एउटा चाहिँ परिवर्तन ल्याउँछ यहाँका सम्पूर्ण किसान, देशका किसानहरूलाई नै भन्ने मेरो विश्वास हो। त्यो हिसाबले त्यो योजनालाई अगाडि बढाउनु पर्नेछ होइन। अब यस्ता धेरै कुराहरू छन्। अब घोसारघाट नवलपरासी जोड्ने, नारायणीमा सिग्नेचर ब्रिजको मेरो दोस्रो मेयरको उम्मेदवारको मेरो योजना थियो, बाचा थियो, त्यो पुरा भएको छ। अब पश्चिम चितवनमा एउटा पुल भन्ने मेरो अहिलेको चुनावी एजेन्डा छ, त्यहाँनिर एउटा पुल बनाएर पश्चिम चितवनलाई नवलपरासीसँग जोड्नु छ। यी धेरै योजनाहरू छन्। अब यहाँ भन्न थाल्दाखेरि पनि यो पनि समय लाग्छ। अहिले संक्षिप्तमा मैले यति नै भने।
तपाईँको चुनावी क्षेत्रमा अब देशभरि मात्र होइन विदेशभरि पनि अब चर्चा छ नेपालीहरूमा, कसले जित्ला, को आउला भनेर एक खालको चाहिँ आकलन पनि गरिँदै आएको छ। अरू उम्मेदवारभन्दा आफू अब्बल हुँ भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
एकदमै मैले त्यो त दाबी गरिराखेकै छु, सबैभन्दा योग्य उम्मेदवार मै नै हुँ भन्ने कुरा कसरी भन्दाखेरि हिजो यो देशका लागि होइन, जनताको अधिकारका लागि, परिवर्तनका लागि होमिएको हिजोको योगदान होइन, त्यसपछि गएर अनि संविधान सभामा आएर संविधान बनाउनको लागि खेलेको भूमिका, त्यसपछि स्थानीय तहमा 74मा मेयरको उम्मेदवार भएर चुनावी मैदानमा होमिएर अनि मेयरमा निर्वाचित भएर पहिलो कार्यकाल र दोस्रो कार्यकाल भारी मतबाट जितेर अनि दुई कार्यकाल मेयर भएर काम गरेको र यहाँको विकास भरतपुरलाई देश दुनियाँमा चिनाएको र विकासको एउटा मोडेल दिन सकेको र जनताको मन जितेर काम गरेको, यहाँ पक्ष विपक्ष प्रतिपक्ष केही नभइकन सबलाई मिलाएर सन्तुलित ढङ्गले सबैलाई एउटा चाहिँ मिलाएर काम कार्य सम्पादन गरेको, नतिजाको हिसाबले पनि भरतपुरको कार्य सम्पादन सरकारी मूल्याङ्कनमा हरेक मूल्याङ्कनमा भरतपुरलाई एउटा उत्कृष्ट नतिजा दिन सफल भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट हामी त्यो कामले पनि प्रमाणित भएको, यी सबै हुँदाखेरि र एउटा अनुभव प्राप्त, किनकि यही माटोमा जन्मेको, यहीँ हुर्केको, यहीँ बढेको, ढुङ्गा माटोले चिन्छ रेणुलाई। यहाँका बालबच्चा, बा आमा, युवा, महिला, हरेक किसानहरू सबैले रेणु दाहाललाई नजिकबाट चिनेको छ। त्यस कारणले गर्दाखेरि यी सबै हुनुको नाताले म त्यसको हकदार हुँ। यो क्षेत्रको प्रतिसभाको उम्मेदवारको म योग्य उम्मेदवारको हकदार हुँ र पक्कै पनि यो सबै कामको यो सबै चिजलाई कदर गरेर चाहिँ जनताले पनि आफ्नो अमूल्य मतदान दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो हिसाबले म चाहिँ अरूभन्दा फरक हो। म जनताप्रति इमान्दार छु, म एकदम लगनशील छु, म मेहनती छु।
म आफू अहिले मैले दाबी होइन, यत्तिकै दाबी गरेको छैन कि त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गरेर उतारेर आएको कारणले गर्दाखेरि ममा यो आत्मविश्वास र त्यो मैले भनेको भन्दा पनि आम सबैले भनेको कुरा हो। अहिले हजुरले प्रश्न गर्दै गर्दाखेरि पनि भन्नुभयो नि त, इमान्दार छन्, एकदमै लो प्रोफाइल छ, यो त्यो छ, काम गर्छिन् भन्ने कुराहरू भन्दै गर्दाखेरि यो कुरा प्रमाणित भएको विषय म भन्दैछु कि त्यो हुँदाखेरि जनताको एउटा सेवक हुन रुचाउँछु, जनताको सुख दुःखको एउटा चाहिँ साथी बन्न म रुचाउँछु। यो हिसाबले हिजो यो मैले आफ्नो व्यवहारिक हिसाबले कार्यान्वयन गरेको कुरा हो। अब म गर्छु भन्ने कुरा होइन कि मैले गरेर आएको हो, मेरो यही हो, काम गर्ने तरिका यही हो। भोलि पनि म जतिसुकै अब योभन्दा माथिल्लो पदमा अथवा जिम्मेवारीमा रहे पनि मेरो यही हो। म एकदमै अब अलिकति फराकिलो ढङ्गले सोच्ने, प्रोफाइल लो प्रोफाइलमा बस्ने मेरो परिपाटी भएको कारणले गर्दाखेरि चाहिँ अरू सबैभन्दा पनि यो सबै मेरो विगतको पृष्ठभूमि, राजनीतिक योगदान र चाहिँ पछिल्लो गरेको आफ्नो कार्य सम्पादन सबै सबै चिजले यो ठाउँका कहाँनिर के छ, कुन कुनामा के छ, कुन चोकमा के छ, कुन जनताले कसरी सोचेको छ, अनि कहाँनिर के मर्का परेको छ, सबै चिजहरू, यहाँका भूमिहीनका समस्याका कुराहरू, नीतिगत कुराहरू, यी सबै चिजहरू नजिकबाट बुझेको कारणले विकास निर्माणमा देखिएका कानुनी बाधा अडचनहरू, समस्याहरू, प्राविधिक जटिलताहरू सबै चिजहरू सूक्ष्म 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 भन्दा पनि सूक्ष्म विषयवस्तुहरू सबै अध्ययन र अनुभव भएको कारणले त्यसको सबै चिजहरू ज्ञान भएको कारणले गर्दाखेरि पनि भोलि काम गर्न सजिलो हुने, अझ यहाँ चाहिँ हामीले नतिजा दिनका लागि अझ सहज हुने हुँदाखेरि अनुभव प्राप्त उम्मेदवारको हिसाबले मेरो आफ्नो दाबी हो। अहिले त अब विगत पनि मैले भन्थेँ कि दोस्रो कार्यकालमा 79मा मेयरमा चुनावमा मैदानमा हिँड्दै गर्दा तपाईँ जस्तै प्रश्न गर्नुहुन्थ्यो मलाई, गर्दाखेरि म महत्त्वाकांक्षी छैन भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित हुन्छ। हो, म जित्न त जित्छु, किनकि म जित्छु नै, तर अब लगभग 3000देखि 5000 मतान्तरबाट जित्छु भनेर भनेको थिएँ मैले। तर मैले सोचेको भन्दा त कति गुणा बढ्यो, बढ्यो, 200 गुणा बढ्यो, लगभग 13-14 हजार मतान्तरबाट जित्ने स्थिति बन्यो।
योपालि पनि त्यस्तै हुन्छ।
मेरो आकलनभन्दा त धेरै चाहिँ अगाडि रहेछ नि त जनताको चाहिँ चेत भन्ने मैले त्यति बेला पनि महसुस गरेको थिएँ। अब अहिले त झन् अब त्यो पछिल्लो कार्यकाल पनि झन् धेरै कामहरू सबै चिज नतिजाहरू देखिएको, त्यो रिजल्ट देखिएको छ नि त अहिले त झन् धेरै। अब कहीँ कतै विवाद नभएको, रेणु दाहालले व्यथिति गर्यो, भ्रष्टाचार गर्यो, यो त्यो गर्यो, टिका टिप्पणी यो जनताले गर्ने ठ्याक्कै रेणु दाहालप्रति लगाउने आरोपहरू केही पनि नभएको कारणले गर्दाखेरि अब कामबाट प्रमाणित भएको सबै चिजहरू नतिजा देखिएको कारणले गर्दाखेरि अझ धेरै मत चाहिँ फराकिलो हुन्छ भन्ने मलाई विश्वास छ।
केही अब सोसल मिडियाहरूमा केहीले हल्ला फिजाइरहेका पनि छन्, केही हल्ला देखिन्छ अब यहाँलाई दोस्रो बन्ने र अरूले जित्ने सम्भावना भनेर यस खालको सोसल मिडियामा त्यो खालको देखियो, त्यो भ्रमलाई चाहिँ कसरी चिर्नुहुन्छ?
त्यो भ्रमलाई पनि मैले चिरी पनि सकेको छु। अब त्यो बेकारको कुराहरू, अब चुनाव आउनु कहाँ छ कहाँ छ, छोरा पाउनु कहाँ छ कहाँ छ, के को पहिले भने जस्तो यो अलि बढी हतार भयो, हतार मानसिकता अथवा यो हारको मानसिकताको उपज हो भन्छु म त्यसलाई चाहिँ होइन। अब त्यो गर्नुपर्ने थिएन। एउटा राष्ट्रिय मिडियाले जो चाहिँ आम जनताको विश्वसनीयता कायम गरेको थियो, यसरी कुनै एउटा पक्षलाई लिएर यो खालको चाहिँ आकलन गरेर त्यो सार्वजनिक गर्न आवश्यक थिएन। यति हतार अलि पछि गरेको भए पनि हुन्थ्यो, यति हतार गरेर कति हतार भएको भन्ने मलाई लागेको छ। किनकि अब त्यो मिडिया मैले पनि विश्वास गर्ने मिडिया थियो र अब एकपक्षीय ढङ्गले जो गर्नुभयो त्यो एउटा चाहिँ निर्वाचन आचार संहितालाई पनि उल्लङ्घन गरेर सायद उहाँलाई कारवाही पनि भयो जस्तो लाग्छ। हामीले उजुरी पनि दिएको हो निर्वाचन आयोगमा हुँदाखेरि। त्यो चाहिँ अब त्यो वास्तविक धरातल एउटा छ। उहाँहरू 900 जनाको बिचमा जानुभयो, हामी त पचासौँ हजारको बिचमा गएका छौँ नि त होइन। यी सबै चिजहरू त हामीलाई थाहा छ नि, नजिकबाट जनताको मन के छ, भावना के छ, प्रत्यक्ष होइन हामी जोडिएर टाँसिएरै उहाँहरूको काने खुसी गरेर सुनिराखेका छौँ नि त। हुँदाखेरि यो बेकारको कुरा, हल्लाको कुरा हो, यो बेकार, यसमा कुनै दम छैन। एउटा माहौल क्रिएट गर्न खोज्नुभयो होला उहाँहरूले, कुनै पक्षलाई चाहिँ प्रति उहाँहरूले सदा सहायता देखाएर माहौल क्रिएट गर्न खोज्नुभयो होला। त्यो बाहेक अरू केही पनि होइन। म यसलाई त्यति धेरै भाउ दिन्न, महत्त्व पनि दिँदिनँ।
आफ्ना मतदाताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई म त्यही भन्छु, अब कामबाट प्रमाणित भएको एउटा उम्मेदवार, योग्य उम्मेदवारको रूपमा मैले मेरो दाबी भनिराखेको छु। र अब भोलि पनि मैले जे जे अहिले योजनाहरू बसेको छु, यी सबै योजना अहिले भन्नका लागि भन्ने योजना होइन। रेणु दाहालले जे भन्छ त्यही गर्छ, जे गर्छ त्यही भन्छ, आफूले गरेको बाचा पुरा गर्छ। यो कुरा प्रमाणित भएको छ। मुखले बोलेर होइन, गफ चुट्न रेणुलाई आउँदैन, ठुल्ठुला गफ हाँक्न पनि आउँदैन, आश्वासन बाँड्न पनि आउँदैन। आफूले सक्ने कुरा बोल्ने हो, फेरि गरेको बोलेको कुरा पुरा गर्ने हो। यही हो मेरो चाहिँ पहिचान, परिचय रेणु दाहालको। त्यस कारणले गर्दाखेरि जनसमुदायहरूलाई विश्वस्त हुनुहोस् होइन। अहिले हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने नगर्नुहोस् होइन। भोलि आफ्नो ठाउँले आफ्नो भाग्य भविष्यको फैसला गर्ने अधिकार तपाईँहरूको हातमा छ होइन। यो चाहिँ अहिले हतारमा निर्णय गरेर पछुताउने स्थिति नबनोस्। अब अन्त अन्तका जनताहरू पनि त्यसरी निर्णय गर्दाखेरि पछुताएको अवस्था छ। चितवनवासी, खास गरेर क्षेत्र नम्बर 3 वासीहरू पनि यसरी हतारमा तपाईँहरू चाहिँ अब यो अहिले यो चाहिँ नयाँ नयाँ भनेर जसरी आएको छ, एउटा चाहिँ हावा बगेको छ, यो तालमा तपाईँहरू नलाग्नुहोस्। एकदमै विवेकको प्रयोग गर्नुहोस्, संयमित हुनुहोस्, गम्भीर हुनुहोस्। आफ्नो आफ्नो भाग्य भविष्य, आफ्नो सन्ततिको भविष्यलाई पनि ख्यालमा राखेर आफ्नो योग्य उम्मेदवार को हो, सच्चा जनप्रतिनिधि को हुन सक्छ, तपाईँहरूको दुःख सुखको साथी को बन्न सक्छ, त्यो चिजलाई पनि हेक्का राखेर आफ्नो अमूल्य मत दिनुहोस् भन्छु र त्यसका लागि म योग्य हुँ, तारा चिन्हमा मतदान गरिदिनुहोस् भन्ने र तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
Extreme Energy Drink.